को साथ यहाँले एउटा टिमवर्क बनाएर नेपाली चलचित्र मार्फत हाम्रो संस्कृति संस्कारलाई पनि उजागर गर्ने र देश विदेशमा यसलाई पुर्याउने र कला हाम्रो संस्कारलाई पनि सम्पूर्ण नेपाली विश्वभर छरिएको नेपाली लगायत गैर लिम्बूहरूलाई पनि, लिम्बूहरूलाई पनि समेट्ने हिसाबले यो नेपाली भाषामै निर्माण गरिने भन्ने यहाँहरूले जमर्को गर्नुभएको छ। यो नै ठुलो एउटा यहाँहरूलाई बधाईको पात्रहरू बनिसक्नु भएको छ र बनिसकेपछि अझै पनि यसलाई हामीले नै सहयोग गरेर एकमा हाउस टेम हैँसे गरेर यस्तो प्रोजेक्टहरूलाई, यस्तो उहाँहरूको यस्तो एउटा हिम्मतलाई चाहिँ हामीले सराहना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र धेरै नबोलिकन म यहाँ हाम्रो कार्यक्रम यस आजको मुहुर्त कार्यक्रमलाई विधिवत रूपमा सानो हामीले यो एउटा कार्यक्रम सञ्चालन गर्नु, कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। यस चलचित्रका निर्माता तथा वरिष्ठ हाम्रो चलचित्रकर्मी, कलाकार होइन, र भनौँ भने हाम्रो यो पहिलो हाम्रो चलचित्र उहाँलाई यस सभाका अध्यक्ष ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो यस आजको विशेष कार्यक्रमलाई प्रमुख अतिथि यस चिफ गेस्ट रूपमा हामीले यो हाम्रो चलचित्रकर्मी महासङ्घको अध्यक्ष अरुण कुमार प्रधानलाई निम्त्याएको छौँ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा म हाम्रो नेपाल सरकारको खेलकुद क्षेत्रमा अधिकृत तहको र उहाँ बक्सिङ क्षेत्रको खेलकुदको उहाँ कोच हुनुहुन्छ र त्यतिकै एकदमै माहिर उहाँ चलचित्रकर्मी, निर्माता, कलाकार र धेरै समाजसेवकको रूपमा उहाँलाई चिनिन्छ। उहाँ हुनुहुन्छ किशोर सम्मापे, विशेष अतिथिको लागि। त्यस्तै हाम्रो एकदमै नेपाल धरानमा स्पेसली पूर्वमा हामीले उहाँलाई कहिल्यै पनि छुटाउँदैनौँ। यस्तो हाम्रो चलचित्रको एक्टिभिटिजहरूमा उहाँ धेरै पुरानो हाम्रो रङ्गकर्मदेखि चलचित्रकर्मीसम्म सम्भवतः नेपालमा धरानमा पूर्वमा सम्भवतः भिडियो चलचित्र बनाएर उहाँले हामीलाई, उहाँ हुनुहुन्छ सपन अन्सारी, उहाँलाई पनि विशेष अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन हामीलाई माया गर्दै हामी गरेर हामी बजारीकरणको लागि हामी जहिले पनि रोइरहेको हुन्छौँ। बजार छैन, बजार छैन, चलचित्रको मार्केट छैन, चलचित्रलाई हामीले विस्तार गर्न सकिएन भन्ने जुन हाम्रो रुवा हो, रुने चिन्ह हाम्रो जुन एउटा दुःखको पीडा हो, त्यसलाई थोरै भए पनि मलम लगाइदिनु हुने र चलचित्र क्षेत्रलाई थोरै भए पनि बजारीकरण गरिदिनु हुने, परदेशमा बसेर पनि, नेपाल बाहिर बसेर जो हङकङमा बसेर उहाँले नेपाली चलचित्रहरूलाई प्रवर्धन गरिदिनु भएको छ। धेरै लामो छ उहाँको कुरोहरू, तर मैले छोटकरीमा राखेँ। र उहाँ हुनुहुन्छ हङकङबाट पाल्नुभएका चलचित्रकर्मी, कलाकार, गायक हाम्रो हेमराज दिलुङसा राई। त्यस्तै गरिकन म हाम्रो धरानको सान नै हो, रङ्गकर्मीदेखि उहाँले चलचित्र यो कलालाई उहाँले दोहोऱ्याउँदै आउनु भएको छ, खेल्दै आउनु भएको छ। यहाँले उहाँको नाम पनि हामीले छुटाउनु हुँदैन। उहाँ हुनुहुन्छ अतिथिको आसन गरिदिनु हुनको लागि म सुवर्ण पलिखेज्यूलाई पनि यहाँ आसन ग्रहण गर्। त्यस्तै हाम्रो अर्को चलचित्रकर्मी जो भुजेल चलचित्र समाजको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले चलचित्र भुजेल भाषामा चलचित्र निर्माण पनि गरिसक्नु भएको छ। उहाँ आफै कलाकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुरेन्द्र भुजेल। उहाँलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ सम्भवतः सबैले चिन्नुहुन्छ होइन, छिटको छारी है, छिटको गुन्यु गीतमा अलिकति म एकदम राम्रो छु लिरिक्समा चाहिँ। सीमा रेखा भन्ने चलचित्र यति प्रख्यात होइन, यति बहुत सबैले मन पराएको चलचित्रमा सम्भवतः मङ्गोलियन सायदै पहिलो हिरोको रूपमा म सानुबाबुजीलाई त म सोच्दछु होइन। यो तर उहाँभन्दा अगाडि अलिकति अगाडि दयाहाङ आएर त्यो मौका उहाँको छिन्नुभयो। तर अब हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिनेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। सानुबाबा सुब्बा, रजनी लिम्बू हुनुहुन्छ भने उठेर परिचय दिनुहोला। खगेन्द्र थलङ, सलिना।
चुङमाङ गलत नाम उच्चारण गरेर माफ गरिदिनु होला। सुभाष आङचुङबो,
सुभाष पञ्चमको
त्यसै गरिकन सुलोचना
सुलोचना बहिनी
अगाडि आएर परिचय दिनु होला सबैले है। त्यस्तै बुद्धिमाया लिम्बू सुलोचना उहाँ हुनुहुन्छ होइन। त्यस्तै गरिकन बुद्धिमाया लिम्बू हुनुहुन्न। उदय लाउती हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँले सेलुलाइट फिल्म, त्यो बेलाको सेलुलाइट फिल्म पनि निर्माण गर्नुभएको छ। उहाँलाई हामी कमजोर नठानौँ, उहाँ एकदम अस्ति हुनुहुन्छ। त्यस्तै गरेर भीम तिगेलाज्यू, उहाँ पनि एकदमै राम्रो कलाकार तथा निर्माता हुनुहुन्छ। जयप्रकाश तिगेला उहाँ हुनुहुन्न।
थानाङ तिगेला
थाङाङ तिगेला पनि हुनुहुन्न। रिमा राई
रिमा राई
उहाँ कलाकारको रूपमा। मङ्गला लिम्बू,
मङ्गला बहिनी,
मङ्गला लिम्बू। त्यस्तै गरी सावित्री मियाङबो, चन्द्र लिम्बू नुमाहाङ,
हुनुहुन्न। हुनुहुन्न।
गङ्गा प्रधान उहाँ
गङ्गा दाई पनि आउनुभएको छ। इतुसा
इतुसा लिम्बू।
म यता देख्नु जानु।
अब क्यारेक्टरहरू पहिला रेडी हुनु पर्यो, क्यारेक्टर रेडी गर्नुहोस् त, अनि क्यामेरा त्यो एङ्गलमा राखेर
तपन
फ्रेम यता राखिदिउँ न ब्यानरमा।
दाइको त अगाडि।
होइन, हाम्रो प्रकाश भाइ
ल तपन। तपन।
गरौँ है दाइ, दाइले पढ्नुहुन्छ नि पहिले।
क्यामेरा भन्दा
रेडी?
क्यामेरा रेडी हो।
क्यामेरा भन्छु अनि
अलि यता यता हामी कहाँ देखाउनु पऱ्यो कि?
म के गर्छु भनेदेखि नि, क्यामेरा
रोल।
क्ल्यापिङ, क्ल्याप पढ्नु।
क्यामेरा घुमाउँछ।
शुभ मुहूर्त चार कलम, सिन नम्बर 1, टेक नम्बर 1, सिन नम्बर 12, 2081 4/1।
ल पड्काउनु,
डाइरेक्टर रविन श्रेष्ठ,
क्यामेरामा पढ्नु,
क्यामेराम्यान प्रकाश सुब्बा।
यता पड्काउनु, पड्काउनु, यहाँ छ त, पड्काउनु।
कलाकार खोइ त?
एक्सन। दाइ हट्नु न, दाइ हट्नु न।
आर्टिस्टहरूले अगाडि बढ्नु ल।
Cut it.
Comfort भन्ने कुरा चाहिँ यस्तो हुन्छ, हामीलाई एउटा उत्सव जस्तो लाग्छ होइन। आज त्यो एउटा काम गरिरहेको चाहिँ मलाई धेरै हाम्रो सागरजीले, फेरि सागरजीको चाहिँ कस्तो छ भने अहिले कार्यक्रम छ अहिले डाक्नुहुन्छ कि अब कहाँ हुन्छ होइन, तर भए पनि ठिकै लाग्छ उहाँको होइन। अब त्यो के कम्पेयर हो। अब यो चाहिँ नि कलाकारहरू हाम्रो अब सानो सुब्बा, हाम्रो अब सलिना मेरो अब माउली हो उहाँ होइन। अब सानोमा मेरो सानो हुन्छ तर अब माउलीहरू पर्नुहुन्छ। सम्पूर्णलाई पनि म शुभकामना भन्न चाहन्छु। र यो म्याङ्लुङ देवी फिल्म्स धरानको सायद पहिलो प्रस्तुति होला होइन, यो पहिलो दोस्रो प्रस्तुति रहेछ, यो पार्ट यो दोस्रो रहेछ।
यो पार्ट पहिलो होला।
अब यो अझ राम्रो होस् र यो सिनेमाहरू बन्ने क्रम यहाँ चाहिँ नि आइराखेकै छ, त्यसमा हामी खुसी हुनुपर्ने कुरा हो। तर अलिकति मिहिनेत गरेर गर्नु होला। अहिले अब कहिलेदेखि सुटिङ जान्छ, अहिले त भेल होइन बाढी चलिरहेको छ, मान्छेहरू डुबिरहेका छन्, सचेत रूपले काम गर्नु होला। र अब सम्पूर्ण अब चाहिँ नि साथीभाइहरूले मलाई एउटा सम्झेर यहाँ चाहिँ एउटा अतिथिको रूपमा डाक्नुभयो, यसलाई म चाहिँ यो निर्माण टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो म्याङ्लुङ देवीको यो दोस्रो प्रस्तुति चार कलम, चार कलमको बारेमा चाहिँ अब म लिम्बू भएर पनि अलिकति कस्तो भयो भन्दाखेरि यता सरसाली चाहिँ नेवारतिर भयो, चार कलम मैले चाहिँ चार कलम बुझ्नु पाएन। अब त्यो के भन्छ त यता नेवारको थाहा छैन। अब त्यस्तो भएर म चार कलममा अब योबाट चाहिँ मेरो अब पर्सनल होइन लाइफमा चाहिँ म अब वञ्चित भएँ होइन। अब चार कलम अब त्यो यहाँ हाम्रो पृथ्वी शासन सुब्बाको होइन यो चार कलम शब्द भव्य होस् र छिट्टै एकदम सबैको मुखबाट राम्रो तारिफ मिलोस्। र मेरो मित्र सागर सिंहलजी निर्माता रूपमा उहाँ पनि हुनुहुँदो रहेछ, कलाकार रूपमा पनि होइन। अनि अब रबिन श्रेष्ठी अब मेरो मैले बनाएको पाँच फिल्मकै मेरो निर्देशक मित्र हुनुहुन्छ, उहाँले धेरै राम्रो फिल्म पनि बनाउनुहुन्छ। योभन्दा अगाडि अब उहाँले रेड मुन भन्ने एउटा चाहिँ सर्ट मुभी पनि बनाउनु भएको थियो, त्यो पनि धेरै चर्चामै आइरहेको छ, राम्रो मैले पनि हेरेको छु होइन। त्यसैले यो टिम हो। अब हाम्रो क्यामेरामा अब हाम्रो प्रकाश सुब्बा भाइ हुनुहुँदो रहेछ, उहाँले खिचेको चाहिँ मङ्गेना भन्ने फिल्म अब निर्माता हामीले सागर सिंहजी नै हुनुहुन्छ होइन, उसको पनि मैले काम गर्ने मौका पाएँ। उहाँ राम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्छ, एउटा चाहिँ हाम्रो याक्थुङहरूमा गर्व गर्न लायकको एउटा चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ। पक्कै पनि तपाईँहरूको एउटा चाहिँ अब कति मैले चिनेन यहाँनिर, अब त्यो तपाईँको मेकअप आर्टिस्टहरू के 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 केहरू र यहाँ कलाकार धेरै चिनेकै र जानु नै मैले देखिरहेको छु। र तपाईँहरूले क्यामेराभित्र रहेर चाहिँ म के भन्छु, एउटा सिनियर कलाकारको नाताले एउटा अब उमेरमा नि अलिकति एजेड भएको हुनाले जति काम गर्नुपर्छ क्यामेराभित्रै काम गर्ने हो होइन। तपाईँलाई त्यो मैले अहिले खाइनँ आज यस्तो भयो भन्नुभयो, भोलि क्यामेरामा तपाईँको देखिन्छ। क्यामेरा भनेको दर्शक हो, त्यसैले क्यामेरालाई जहिले सर्वोपरि राखेर त्यो ढिला मसिनाहरू काम गर्नलाई छोडेर होइन तपाईँले काम गर्नु नै हुनेछ। र यो पृथ्वी शासन भए पनि अब हाम्रो ऊभन्दा ठुलो अब पृथ्वीको बाउ अब सागर सिंहल शासनकै यो फिल्म हो भन्ने मैले बुझेको छु होइन निर्माताको रूपमा। र अरू जति पनि यहाँनिर अहिले निर्माताहरू जस्तै अब यहाँ पुरानो हाम्रो उदय लाउती दाईहरू पनि यहाँ कलाकारको रूपमा के को रूपमा आउने भन्ने सुने, अरू निर्माताहरू सुने। म पनि एउटा निर्माताको हैसियतले तपाईँले राम्रो बनाउनु प्रयास गर्नुहोस् होइन। तपाईँले त्यहाँ खानु खुवाउनु भन्दा पनि चटक्क पारेर खुवाउनुहोस्, तर काम कन्टेन्ट के हो त्यसमा ध्यान दिनुहोस् र त्यो सब्जेक्टमा लगानी गर्नुहोस् होइन। यो चार कलम भनेको खेला चाहिँ होइन, त्यहाँदेखि हाम्रो लिम्बूहरूसँग जोडेको कुरा हो। भोलि चार कलम चाहिँ यस्तो उस्तो भयो भने त्यसको पहिलो विरोध म आज शुभकामना दिन्छु, त्यतिखेर फेरि मै गाली गर्छु। फेरि म चुम्लुङको कार्यकारी सदस्य पनि हो होइन। त्यो रूपमा अहिले यति नै भने अब यहाँनिर सबै अब यहाँ हाम्रो दाईहरू हुन्छ, उहाँहरूले पनि भन्नु नै हुनेछ। र मैले चाहिँ फेरि एकपल्ट तपाईँको यो चार कलमलाई पूर्ण सफलतासहित र मेरो व्यक्तिगत रूपमा पनि त्यो सफल होस्। सेवा र नमस्कार, धन्यवाद।
म शुभकामना दिन चाहन्छु। छायाङ्कन मेरो प्यारो भाइ प्रकाश सुब्बालाई पनि छायाङ्कन के अरे शुभकामना दिन चाहन्छु। र यो फिल्मको कथा लेख्नका लागि जुन समय, बुद्धि, विवेक, कल्चर, संस्कृति जुन लेखाइमा ल्याउनु हुने मेरो प्रिय मित्र सानु बाबालाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस फिल्मका कलाकारहरूलाई, यो फिल्म हामी कलाकारहरूलाई एउटा कुरा के चाहिँ हुन्छ भने फिल्म गर्दाखेरि हामी एउटै परिवार भएर काम गरौँ, कसैले कसैलाई सानो तिनो यो यताउता भन्ने कुरामा कोही पनि त्यस्तो किसिमको कुराहरू नगरौँ। कसरी हुन्छ, डाइरेक्टरले एउटा फ्रेममा लिएको र फ्रेमलाई उसले जुन उतार्ने जुन कोसिस गरेका हुन्छन् त्यसलाई सही तरिकाले तपाईँहरूले प्रस्तुत गरिदिनु होला र सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्दै म सानो कुरा यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
शुभकामना। राम्रो कलाकारहरू देखेँ मैले। हाम्रो नरेश दाई हामी सँगै काम गरेको थियौँ पासलमा पनि सानो रोल गरेको थिएँ मैले उहाँको निर्देशकीकोमा है। खुसी लागेको छ आज भेट्दाखेरि पनि। साथै हाम्रो निर्माता पनि हुनुहुन्थ्यो, उहाँको कलाकार हुनुहुन्थ्यो, उहाँलाई भेट्दा खुसी लाग्यो। अरुण भाइ पहिला हामी हङकङमा उहाँको बाघ नेपाली एक चेयर गर्दाखेरि मैले गरेको थिएँ सो उहाँलाई उहाँको खुसी लाग्यो भेट्दा सबै कलाकारलाई
हाम्रो पासले गरिदिनु भएको।
अहिले नभन्नु फेरि। यो सबैलाई म शुभकामना दिन्छु, राम्रो बनोस्। भन्दा नामभन्दा पनि अब यसको पछाडि के छ महत्त्व होइन, चार कलमको उहाँहरूको लिम्बूहरूको संस्कृति होइन के छ राम्ररी उजागर गर्नुहोस्। म आफू राई भए पनि म लिम्बूको ज्वाइँ हो, मलाई पनि थोरै थोरै त थाहा छैन उसको बारेमा, लिम्बू संस्कृति अलिअलि थाहा छ। यो उहाँले कथालाई मध्यनजर राखेर संस्कृतिलाई चाहिँ यताउता नमोडोस् होइन, राम्रो उजागर गर्नुहोस्, यही मेरो शुभकामना सबैलाई सफलता।
शुभकामना व्यक्त गर्न चाहन्छु। र थोरै अघि सबैको कुरा गर्दै गर्दाखेरि मैले विजय दाईको कुरा गर्दै यहाँ चाहेँ, किन भन्दाखेरि विजय दाई आफै सञ्चालक भएर आउनुभयो, अतिथिको रूपमा आउनुभयो थियो, सञ्चालक हुनुभयो। अब विजय सुब्बा दाई आफै एउटा प्रखर निर्देशक हुनुहुन्छ, हाङनन भन्ने चलचित्र भर्खरै आएको छ दाईको सफल चलचित्र, र उहाँले अभिनय सिकाउने, अभिनय कार्यशाला सिकाउने, वर्कसप गराउने धेरै कार्यहरू गर्नुहुन्छ। मैले विजय दाईको परिचय दिएँ। अब रह्यो चार कलमको कुरा, फिल्महरू चलचित्रहरू अघि सबैले कुरा उठिसक्यो, आफ्नो भाषा संस्कृति बिग्रिनु हुँदैन, जहिले पनि जहाँ पनि त्यही भन्ने गर्छु, त्यही कुरा फेरि पनि यहाँ पनि रिपिट गर्नु मन लाग्यो। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे देश बाँच्छ। म यो हरेक ठाउँमा बोल्ने मेरो शैली यही हुन्छ। किन भन्दाखेरि हामीले एउटा संस्कृति चारकलम लिम्बू संस्कृतिमा आधारित चलचित्र हो भनेदेखि त्यो पक्का, किन भन्दाखेरि केही चलचित्रहरू बनेका छन्, त्यसमा जहिले पनि त्यही समुदायकोले यो चिज चाहिँ हामीले बिगारेर देखायो है, यहाँ चाहिँ यस्तो नहुन्थ्यो यो देखायो भनेर त्यो ठुलो ठुलो बिग ब्यानरको करोडौँ लगाएर बनाएको चलचित्रहरूमा पनि त्यो कम्प्लेनहरू कम आइरहेको छ। त्यस्तो किसिमको नहोस्, किन भनेदेखि चार कलममा संस्कृति विज्ञहरू पनि समावेश भएर होइन यसका ठ्याक्क ठ्याक्क कुराहरू पछि कसैले पनि सकिसकेपछि यसलाई यो छुटेछ भन्ने कुराहरू नआउँदा राम्रो हुन्छ, त्यसरी निर्माण होस्। र अर्को कुरा, चलचित्र हामी बनिरहेको छ होइन, बन्नु एकदमै राम्रो हो, तर अब चाहिँ के गर्नुपर्छ भनेदेखि हामी क्वान्टिटी भन्दा क्वालिटीमा जानुपर्छ होइन। सङ्ख्यात्मक धेरै बनाउनु भन्दा पनि त्यो जस्तै दयाङ दाईको वर्षमा 10वटा चलचित्र चल्छ भने उसलाई एउटा दुईटा चलचित्रले उसलाई सधैँ डोर्याइरहेको हुन्छ, त्यही यादगार हुन्छ। बिचमा कति चलचित्र आयो, तर अहिले जारीसँग जोडिएपछि जारी जहिले पनि त्यो पहिले लुट भनेर आयो, त्यसपछि अहिले जारी भनेर त्यसरी जोडिएर अगाडि बढ्ने गर्छ। र यो चलचित्र पनि चार कलम पनि त्यसरी नै जोडियोस्। हिजो कसरी बन्यो, हिजो कस्तो बन्यो त्यो म्याटर भएन, अब कस्तो बन्छ त्यो कुरामा म्याटर गर्नुपर्छ, त्यो चाहिँ राम्रो बन्नुपर्छ। र हामीले आफ्नो चलचित्र कस्तो हुन्छ भन्दाखेरि हामी के कुरामा सबभन्दा खुसी हुन्छ भन्दाखेरि हाम्रो चलचित्र हाम्रो मान्छे देखाउँछ, अनि केही हाम्रो नजिकका मान्छेले हामीलाई के हुन्छ, औ बा तपाईँले त बवाल गरिदिनु भयो, तपाईँको त दामी छ, कस्तो राम्रो भनेर फुरुक्क पारिदिन्छ। अनि हामी त संसारको हो, म त भयङ्कर मेकर जस्तो फिल हुन्छ। तर त्यो कुरा चाहिँ वास्तविक गलत हो, त्यो कुराले हामीलाई नै हानिरहेको हुन्छ। त्यसकारण हाम्रो मान्छेले हामीले आफ्नो चलचित्र राम्रो भन्दा पनि एउटा फ्रेस दर्शक जो चाहिँ टाढा बसेर हेरेको छ, जसले चाहिँ त्यसको समालोचना गर्न सक्छ, त्यस्ता दर्शकहरूलाई देखाएर उनीहरूबाट त्यो प्रतिक्रिया पाउने गरी चलचित्र बनोस् होइन। अब रविजी हुनुहुन्छ, रविजी पनि अब उहाँको पनि मार्शलदेखि थुप्रै चलचित्र बन्ने, उहाँको पनि निर्देशकीय क्षमता छ। तर कति कुरा हुन्छ, अब सागरजीले बनाएको बनाइ हुन्छ, तर कति कुरा हुन्छ लोकेसनमा जाँदाखेरि केही कुराको अभाव, केही कुराको समस्या या आर्थिक अभावले गर्दाखेरि कति कुराहरू कम्प्रोमाइज गर्ने अवस्था आउँछ, त्यो नबनोस्। किन भन्दाखेरि अब जुन चार कलम, हिजो चारधाम भनेर तामाङ भाषाको चलचित्र आयो, अहिले चार कलम आउँदैछ लिम्बू भाषाको होइन। त्यसले अब किन भनेदेखि यस वर्षदेखि प्र्याक्टिस सुरु भइसकेको छ। कोशी प्रदेशमा चलचित्र महोत्सव प्रदेश सरकारले गर्ने भनेर अघिल्लो वर्ष अस्ति हामीले गऱ्यौँ, गर्दाखेरि त्यो कार्यक्रम कोल्याप्स भएको भए यसपालि बजेट छुट्टिँदैन थियो। त्यो कार्यक्रम सफल भएकोले गर्दाखेरि यो वर्षको बजेट छुट्टिएको छ। र यो वर्ष चलचित्र महोत्सवलाई मात्र होइन, चलचित्रकर्मी महासङ्घको लागि छुट्टै बजेट छुट्टिएको छ, चलचित्र पत्रकारहरूको लागि छुट्टै गरेको छ, चलचित्रकर्मीको अग्रजहरूलाई सम्मान गर्ने भनेर छुट्टै बजेट छुट्टिएको छ। त्यो भनेको अब चाहिँ प्रदेशमा, कोशी प्रदेशमा चलचित्र सम्बन्धी गतिविधि धेरै हुन्छ है भन्ने कुरा। अब अस्ति भर्खर हामीले क्यानाडा नेपाल फिल्म फेस्टिभल गऱ्यौँ, पहिलो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हामीले यहाँ गऱ्यौँ, भुवन केसीलाई ल्याउन सफल भयौँ होइन। त्यस्ता किसिमका गतिविधिहरू अब बढ्छ। अब बढ्दाखेरि अब हामीले चाहिँ त्यो लेभललाई बिट गर्ने गरी, किनभने अर्को साल चलचित्र आउँदाखेरि अब कति गुनासोहरू मलाई आयो होइन। जस्तै चारधामकै कुरा गर्दा म यो क्लियर गर्न चाहन्छु, चारधामकै कुरा गर्दाखेरि चारधाम त 2.5 घन्टाको फिल्म थियो, कसरी छोटो फिल्ममा यसले पुरस्कार पायो भन्ने धेरै जनगुनासो आयो होइन, पायौँ हामीले। तर कुरा के भन्दाखेरि अब जस्तै युपारुङको कुरा पनि आएको थियो, रविनजीसित पनि मेरो सरसल्लाह भयो। अब चलचित्र महोत्सवमा सहभागी हुँदा यसपालि जारी चलचित्र, प्रेम गीत जस्ता ठुल्ठुला फिचर लेन्थमा चाहिँ त्यो चलचित्रहरू भिडेका थिए। अब त्यो चलचित्रसँग हाम्रो फिल्म कम्पिट गराउँदाखेरि हामी कुन लेभलमा बस्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? मलाई चारधामको कुरा आउँदा पनि मैले त्यही भनेको थिएँ, रविन सरलाई पनि त्यही कुरा भनेको थिएँ होइन। त्यो कम्पिटमा हामी बिट गर्नु, अब त्यो स्केलमा हामी भ्याउन सक्दैनौँ भनेपछि चारधामको टिमले चाहिँ के लाग्न दाइले बुद्धि पुऱ्याउनु भएछ भन्दाखेरि उहाँले त्यो त्यो फिल्मलाई काटसाट गरेर 25 मिनटको बनाउनु भएछ, मलाई पनि थाहा छैन। उहाँले काठमाडौँ यहाँ फिल्म जम्मा गर्ने यहाँ थियो काठमाडौँ, उहाँले 25 मिनट बनाएर पठाउनु भयो। दाइ मैले त पठाएँ भने ए पठाउनु राम्रो भयो, तर मैले सर्ट बनाएर पठाएँ, पाउँछु कि पाउँदिनँ भन्नुभयो। त्यो उहाँको चलचित्र हो। किनभनेदेखि 2.5 घन्टाको चलचित्र 50 लाखमा बन्छ भने एउटा 25 मिनटको चलचित्र 5 लाखमा पनि बनाउन सक्छौँ होइन। तर उहाँले बुद्धि के पुऱ्याउनु भने त्यो 50 लाख माया पारिदिनु भयो, म यसलाई छोटो फिल्म बनाएर भिडाउँछु भन्नुभयो। अब त्यो कुरामा संसारमा कहीँ पनि यस्तो नियम छैन कि त्यो चलचित्र ठुलो चलचित्रलाई सानो बनाएर देखाउन नपाउने। त्यो किनभने उहाँको सम्पत्ति हो। यो पक्का घर मेरो हो भन्दाखेरि म यसलाई 4 तला बनाउनु त सक्छु, 4 तला फोडेर एउटा कोठा मात्र राख्न सक्छु, भुइँतला पनि बनाउन सक्छु। त्यो उहाँको राइट्सको कुरा र त्यसमा सेन्सरसिप हुँदैन। अब यहाँ मान्यता के छ भने चलचित्र महोत्सवमा सेन्सर भएको चलचित्र मात्रै चाहिन्छ भने संसारको कुनै पनि चलचित्र महोत्सवमा सेन्सर हुँदैन। अन्तर्राष्ट्रिय स्तरको चलचित्र महोत्सवमा सेन्सर भनेको के हुन्छ भने 300वटा चलचित्र सहभागी भयो भनेदेखि त्यहाँ जुरी कमिटी हुन्छ, जुरी कमिटीले हेरेर ल 50वटा फिल्म चाहिँ हेर्न योग्य छ, फेस्टिभलमा देखाउन योग्य छ भने उनीहरूले 50वटा छान्यो भनेदेखि त्यही हो सेन्सर। त्यसमा राज्यको कुनै पनि निकायको सेन्सरसिप हामीलाई आवश्यकता पर्दैन। त्यो एङ्गलबाट चारधाम भिड्यो, जुरीहरू सबै उहाँ हुनुहुन्थ्यो, मैले स्थानीय म्यानेजमेन्ट मात्र गरेको थिएँ, जुरीले छान्नुभयो पायो। अब चारधामले किन पायो भन्ने कुरा आउँछ होइन। अब त्यसको जवाब चाहिँ त्यही हो होइन। उहाँले 2.5 घन्टालाई छोटो बनाउनु उहाँले, म किन भन्दाखेरि हामीले कल्चर, टुरिज्म र माउन्टेन यो कुराहरूलाई समेटेको छौँ। त्यो कुरा प्रशस्त रूपमा त्यसमा देखियो होइन। जारीले पनि कल्चरकै कुरा उठाएको थियो, त्यसमा बेस्ट एक्ट्रेस र बेस्ट कल्चर मुभी पायो। प्रेम गीतले बेस्ट एक्टर र बेस्ट माउन्टेन फिल्म भनेर पायो। किनभने यो फेस्टिभल अब हामी यहाँ सक्यौँ, अब क्यानाडामा गर्दैछौँ। यो 2-3 महिनापछि हामी क्यानाडा लिएर जाँदैछौँ। र यो हाम्रो प्रयासमा निर्देशक समाज, चलचित्रकर्मी महासङ्घ र हाम्रो प्रयासमा चाहिँ यो रेगुलर हामी गर्ने अबदेखि सुरु गऱ्यौँ है भनेर सुरुवात घोषणा गरेको छौँ। सबै चलचित्रकर्मीहरूले साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। र चार कलम पनि अब आउने फेस्टिभल कोशी चलचित्र महोत्सव, क्यानाडा फिल्म फेस्टिभल लगायत अन्य हुने फिल्म फेस्टिभलहरूमा चाहिँ अवार्ड जित्न सफल होस्, राम्रो बनोस्। सबै कलाकारले अब सानो बाबाजी जस्ता दिग्गज कलाकार हुनुहुन्छ, उहाँले कथा लेख्नु भएको छ, रविजी जसले डाइरेक्सन गर्दै हुनुहुन्छ, सागरजीले धेरै चलचित्र निर्माण गर्नुभएको छ, उहाँले टाकटुक टाकटुक जुटाइहाल्नुहुन्छ। यो आजको पनि मलाई हिजो बेलुका मात्रै थाहा भयो, व्हाइट हाउसमा आफ्नै व्हाइट हाउसमा हुँदैछ तर मलाई नै थाहा थिएन क्या। अब यो व्हाइट हाउसमा हुँदैछ मलाई थाहा थिएन, हिजो बेलुका थाहा भयो। टाकटुक टाकटुक गर्नुहुन्छ क्विकली काम, त्यो राम्रो बनोस्। यति भन्दै र थोरै कुरा अब व्हाइट हाउसमा हामी जम्मा भएका छौँ, थोरै कुरा अब तपाईँहरूलाई कतिलाई थाहा छैन होला, थोरै मैले व्हाइट हाउसको बारेमा पनि बोल्नुपर्छ, अलिकति पचास थोरै राख्नु पर्यो। यो व्हाइट हाउसमा चाहिँ हामीले डिप्लोमा इन होटल म्यानेजमेन्ट पढाउँछौँ। 6 महिना +2 गरिसकेका विद्यार्थीलाई 6 महिना युकेको क्वालिफिकेसन पढाइन्छ, युकेको कोर्स पढाइन्छ र यहाँ पढेपछि विदेशको लागि इन्टर्नसिप गर्ने जाने व्यवस्था हामी आफै गर्छौँ। त्यसकारण तपाईँको आफन्त भाइ बहिनी कोही अनि निःशुल्क तालिमहरू पनि बेला बेला सिकाउँछौँ। अस्ति भर्खर वैदेशिक रोजगार विभागको 60 जनालाई निःशुल्क चलायौँ र आगामी दिनमा तपाईँहरूको कोही आफन्त नातागोता कोही छन् भनेदेखि +2 गरेका विदेश जान चाहने, किन भन्दाखेरि अहिले सबैको टार्गेट विदेश छ। यहाँ हामीले बरिस्ताको मेसिन आफै यो धरानमा पहिलो कलेज होला जसले चाहिँ बरिस्ताको मेसिन, इटालियन मेसिन 5 लाखको मेसिन राखेर हामी यहाँ क्याफे चलाएको छैनौँ, विद्यार्थीहरूको लागि प्र्याक्टिकलको लागि मात्रै हामीले त्यो मेसिन राखेको छौँ। बरिस्ता सिकाउँछौँ। हाम्रोमा अस्ट्रेलिया अमेरिका जाने विद्यार्थीहरू भिजा लाग्छ, यहाँ सिक्नु आउँछ। त्यो किसिमको कलेज भएकोले गर्दाखेरि अब यो चलचित्र सँगसँगै पनि हाम्रो यहाँनिर जुन हामीले एउटा माया सद्भाव, रविनजी आफै यो हाम्रो टिममा हुनुहुन्छ, रविनजी हामीले सञ्चालन गरेको यो व्हाइट हाउस हो। त्यसकारण त्यसलाई पनि चलचित्र सँगसँगै हामी चलचित्रकर्मी हो, चलचित्र मात्रैबाट पनि बाँच्न सकिँदैन भनेर हामीले बाँच्नको लागि एउटा व्यवसाय यो छुट्टै गरेको, यो र चलचित्र हामी सँगसँगै दौडाएर उठ्दैछौँ। त्यसकारण अब यो व्हाइट हाउसलाई पनि सम्झिँदै दिनु होला, हामी चलचित्रकर्मीहरूलाई पनि सम्झिरहेको छौँ। यति भन्दै चार कलमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
र एउटा यहाँ चलचित्र कर्मी सङ्घको उपाध्यक्ष भएको हुनाले लिम्बू फिल्म बनाउन त भन्ने कुरा हुँदाखेरि चाहिँ अनि मैले किशोर सर, मेरो अब आदरणीय सर हुनुहुन्छ, अब म सरै भन्छु उहाँलाई, मेरो 1-2 वर्ष दाजुभाइ भए तापनि, अनि लु किशोर सर एउटा फिल्म लु के गरौँ त, बनाउनु पऱ्यो भनेर भन्दाखेरि लु बनाउनुहोस् भनेर भन्नु। अनि मैले बनाउने निर्णय गरेर मेरो सहकर्मी टिका माखिम र आरबी थामी दाईहरूसँग मिलेर एउटा माङ्गेन भन्ने लिम्बू चलचित्र बनाएँ।
चलचित्र पनि राम्रै भयो, सबैतिर चलाइ पनि सक्यो। र त्यसको बावजुद फेरि अब एउटा युगपारुङ भन्ने बनाउने एउटा सोच भयो। युगपारुङ त्यति सफल हुन सकेन, सानो बजेटमा बनाएको थिएँ। युगपारुङ चलचित्रलाई चाहिँ युगपारुङ भनेको के हो भन्ने कुरा अझै पनि कतिपय नयाँ जेनेरेसन भाइ बहिनीलाई थाहा छैन। त्यो विषयमा युगपारुङलाई चाहिँ बैना भन्ने चाँदीको ढक्के चाहिँ पहिला पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ मेचुमाहरूलाई हर्काई बजारमा चाहिँ युगपारुङ दिएर चाहिँ प्रस्ताव राख्दो रहेछ। ल प्रस्ताव अहिले यसमा मोबाइलमा राखेको जस्तै त्यही विषयलाई चाहिँ लिएर अहिले युगपारुङको विषयलाई लिएर बनायौँ। त्यो पनि साह्रै राम्रो नभए पनि सुकु भन्ने फिल्म अगाडि चल्दैछ। पछाडि फिल्मदेखि मैले खेदाएको खेदाएकै यहाँसम्म खेदाएर फिल्म साउहरू पनि उठाएँ, नाफा पनि आयो। त्यो भएको हुनाले गर्दाखेरि कसैले मन पराइदिने, कसैले मन नपराइदिने। तर एउटा कुरा के हो त भन्दाखेरि एउटै फिल्ममा सबै कुरा चाहिँ अटाउन सकिँदैन रहेछ। तर मेन पोइन्ट चाहिँ मैले ल्याएर त्यहाँ गरेँ। र अहिले फेरि यो चार कलम एउटा लिम्बू फिल्म अब तिनवटामा चाहिँ टुङ्ग्याउनु पऱ्यो भनेर चार कलम बनाउँदैछु। र यो चार कलममा चाहिँ विशेष गरेर मैले सुनेअनुसार म पनि किशोर सरले भन्नुभएको जस्तै लिम्बू भए पनि यिनै जन्मभूमि गरेको हुनाले गर्दा लिम्बू उयसमा मलाई त्यति साह्रो थाहा छैन, कल्चरमा थाहा छैन। फेरि अब किशोर सरले थाहा छैन भने किन बनाइस् केटा भनेर भन्नु होला। अब के गर्नु त, अब नजाने त सिक्नु त, जाने त सिकिहालिन्छ। त्यो भएको हुनाले गर्दा चार कलम चाहिँ विशेष गरेर छोरी मान्छे, छोरीको चाहिँ बिहा हुँदाखेरि चार कलम गरिँदो रहेछ भन्ने कुरा, यो कुरा मैले अलिक विज्ञहरूबाट थाहा पाएर यही विषयमा बनाउँदैछु। र सकेसम्म अझै पनि यसलाई हामीले स्क्रिप्ट के अरे लक लागेर अब हामी सुटको लागि तयारीमा छौँ। तर पनि एक दुईवटा शब्द त हामीहरू अलिक विज्ञहरूसँग सोध्नु पनि सक्छौँ र सोधपुछ पनि गर्न सक्छौँ। र हामीहरू लगभग लगभग यो चलचित्रलाई चाहिँ अहिले हामीले धनकुटाको नमस्ते झरना पारिपट्टि चाहिँ हामीले बुढीमोरङ एरियामा सुटिङको के अरे लोकेसन हामीले राखेको छौँ। र यो चलचित्रलाई चाहिँ अब लगभग लगभग अगाडि बढिसकेको जानकारी गराउँदछु। यति भन्दै मेरो यो सानो कुरा चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा र नमस्ते।